हैन? हाम्रो प्राप्ति चरण
ठिक छ, ठिक छ, पर्दैन अब।
अब यस्तो हाम्रो प्राप्तिजीले पनि के भन्न चाहनुहुन्छ उहाँले पनि दुई शब्द हैन?
होइन होइन, त्यो कुरै नगरौँ।
उहाँले पनि शब्द हैन?
होइन होइन, त्यो कुरै नगरौँ। होइन, धेरै भयो जस्तो लाग्यो त्यही कुरा।
अनि के भन्दा पनि यस्तो हो नि त राजा, कस्तो भन्दा पनि एउटा किसिमले तिमी पनि अब देशदेखि विदेशतिर छोडेर गएको छौ, आफ्नो आमा बाउलाई छोडेर गएको छौ हैन, सबलाई छोडेर एउटा मेरो गर्लफ्रेन्डले मलाई यति धेरै माया गरोस्, मलाई यति धेरै सपोर्ट गरोस्, यति धेरै हेल्प गरोस् भनेर। तर यस्तो हो कि तिमीले जब सोसल मिडियामा हालिदियौ अनि त्यसपछि के भयो के भयो त्यस्तै भइरहेको क्या आजभोलि चाहिँ हैन।
सोसियल मिडियामा त चिनेबाट थियो नि।
सोसल मिडियामा पुरा पब्लिक भइसकेको छ खास गरेर। अब के भन्दा पनि तिम्रो के छ त, हिजो के भयो कुराकानी? म त हिजो बत्ती गयो कि राति यार जोइन भएन आउँदै।
के भएन एकछिन, अनि मन लाइभ अफ भइहाल्यो नि।
के यार बत्ती गएर राजीव यार, मलाई त तिमीलाई देखेर लास्टै रुन मन लाग्छ यार, साँच्ची भन्नुपर्दा यार कसमसँग।
अनि म पनि
मलाई त तिमीलाई रोया, तिमीले भिडियो रोया देखेर होइन सब जनताहरू रोइरहेको थियो, सबले तिमीलाई सही भनिराखन् हो, तिमीलाई त्यही कुरा नै त्यही निस्किरह।
ए त्यो चाहिँ हो।
अनि मान्छेको ओभर टेन्सन डिप्रेसनमा गइदिने, मान्छेलाई टेन्सन भइदिने त्यही कारण त हो नि, हो कि होइन?
त्यो चाहिँ हो।
तर म त के भन्छु भनेपछि यस्तो राजा, के भन्दा पनि खास गरेर होइन सकभरसम्म चाहिँ दुइटा चाहिँ मिलेर बस, झगडा नगर होइन।
हजुर।
अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसकेपछि अब झगडा हुन्छ कहिले, अब यताउति पनि हुन्छ, हो कि होइन?
ओके।
अनि अरूले अरू मान्छेलाई पनि के भन्न चाहन्छु, मच्याइदिनु भएन कि केटीको तर्फबाट अलिकति मच्याइदिनु भएन क्या, उसलाई पनि मच्याइदिनु भएन। राम्रो सबैले सल्लाह दिने हो क्या, राम्रोसँग मिलेर बस, राम्रोसँग त्यो गर भनेर।
अँ, त्यही त।
मान्छेहरूले पनि उचाल्ने खुचाल्ने गरिदिइराखेका हुन्छ कि।
तर सबले टुल्लु is best भन्दैछ है।
अनि म भनेको एउटा के भन्दा पनि हामी एउटा के भन्दा पनि मलाई त अब विश्वले चिन्छ।
सही हो क्या टुल्लु भन्यो भने चाहिँ। बिचमा बस्छ दुईजनाकै, एउटाको मात्रै सपोर्ट गर्दैन उसले, दुईजनालाई मिलाउनु, दुईजनापट्टि दुइटै साइडबाट कुरा गर्छ।
मैले त यस्तो राजा के भन्दा पनि दुईजनालाई नै मिलाउनु खोजेको। अब एउटालाई मात्रै गलत देखायो भने पनि एउटालाई मात्रै, अब तिमीले पनि केही भन्यो होला, उसले पनि केही भन्यो होला, यत्तिकै त झगडा परेन होला होइन। अब किन भन्दा पनि एउटालाई सही देखाउने एउटालाई गलत देखाउनु त भएन नि त हामीले पनि होइन।
उम्,
दुइटैको कुरा सुन्छौँ हामीले, तिम्रो कुरा के छ त्यो कुरा सुन्छौँ, अनि उसको कुरा के छ उसको कुरा पनि सुन्छौँ। उसको पनि अब बाबुआमाले लाइफ हेरिरहेको होला, तिम्रो पनि आफ्नो साथीभाइले बाबुआमाले लाइफ हेरिरहेको होला।
अँ,
यो लाइफ भन्ने कुरा विश्वले हेरिरहेछ अहिले, विश्वले हेरिरहेछ।
छ।
तिमी यति कुरा बुझ कि भोलिको लागि केटीलाई, केटालाई भन्दा पनि केटीलाई धेरै असर पर्न सक्छ क्या, यो कुरा बुझिराख। अरूसँग बिहे गर्यो भने तल त त्यो राजीवसँग लभ परेको थियो यार भनेर त्यसको बोयफ्रेन्डले त्यसलाई हान्छ क्या पछि भोलिको लागि, त्यस्तो पनि भइदिन्छ क्या।
उम्,
त्यस्तो के यो काम भन्ने कुरा एकदम अब सोसल मिडियामा
आएपछि गाह्रो छ।
अब राजीव के गर भन्छ, मेरो ख्यालमा चाहिँ के गर भन्छ, तिमीले चाहिँ उसलाई राम्रोसँग एकचोटि मनाऊ, केटी मान्छेको मन फेरि फिर्ता भइहाल्छ होइन।
उम्,
राम्रोसँग मनाऊ, यताउति भन, अब गल्ती भएको एकचोटिलाई माफ गरिदियो, मैले पनि केही भनेको भए तिमीले पनि केही भनेको छौ भने माफी गरिदियो भनेर राम्रो तरिकाले एकचोटि मनाऊ के उसलाई, त्यही पनि एकचोटि मानिहाल्छ कि होइन। खास कुरा यस्तो हो, आफ्नो मान्छे जब घरको चोर नभएपछि बाहिरको चोर हुन्न भन्छन् नि मान्छेहरूले होइन। तर खास कुरा के भन्दा पनि उसलाई चाहिँ कोही केटीले अब यस्तो भनेको होला, राजीव त यार भाइरल छ यार, त्यसले त अब कन्टेन्टहरू धेरै बनाउँछ, त्यसले त तिमीलाई भोलिको लागि छोडिदिन्छ यार, त्यही माथि तिमीसँग एउटा छोरी पनि छ भनेर भन्छ नि त जनताहरूले, भन्छ कि नै भन्छ नि त।
उम्, उम्, भन्छ।
त्यही भनिरहेको छ क्या उसलाई, तिमीलाई छोडिदिन्छ तिमीलाई, अनि साथमा ऊ त अब के गर् छेत्रीको छोरा पर्यो साथमा त अनि भन्ने कुराहरू गरिदिन्छ नि त, लिम्बुनीलाई कहाँ हेर्ला भन्ने मान्छेहरूले सोचहरू गरिरहेको हुन्छ नि त।
गर्छ गर्छ।
त्यो कुरा त बुझेर राख। तर म त के भन्छु भने चाहिँ राजा एउटा होइन, तिमीले पनि मेरो लागि पनि भिडियो बनाएको थियो, टुल्लु बेबी पागल हो यताउति भनेर भन्छन् भनेर मलाई पनि भिडियो बनाएको थियो होइन।
उम्, बनाएको थियो के होला हौ, मैले बनाएको थिएँ। उम्,
अब के हुन्छ भने चाहिँ यो कुरा त अब कहाँ छुट्दै छुट्दैन, यो कुरा त अब निक्लिरहन्छ, 24 घन्टा निक्लिरहने कुरा हो राजा, हो कि होइन? यो कुरालाई त अब तहल्का मचाउनु पर्यो, जति सकिन्छ हाम्रो
होइन होइन, धेरै पनि कुरा गर्दिनँ।
जति सकिन्छ हामीले अब यो कुरालाई मिलाउने पक्षतिर लागौँ होइन। तिमीलाई पनि यत्रो सोसियल मिडियामा पब्लिक गरिसकेको छ खास गरेर, हो कि होइन भन न। त्यो कुरालाई पनि भोलिको लागि तिमीलाई पनि फरक नपरोस् रुन्ची, अब उसलाई पनि फरक नपरोस् होइन। अनि तिम्रो घर चाहिँ कहाँ? काठमाडौँ? तिम्रो घर पनि काठमाडौँ नि?
अँ, मेरो धादिङ हो।
ए धादिङ। अनि ऊ चाहिँ काठमाडौँ बस्छ, उसको पहिला धादिङ हो?
हजुर।
ए तर लभ चाहिँ भर्खरै परेको रहेछ उसलाई। तिमीलाई भनेको थियो होला नि त, मेरो त यस्तो बिहे भएको थियो, छोरी थियो यताउति भने।
भनेको थियो।
ए त्यसो भए त भनेको थियो भने त के छ र, राम्रो भएको नि त।
त्यो मैले त्यो कुरा प्रब्लम भयो भनेको थिएन नि।
अनि तर तिम्रो गर्लफ्रेन्ड चाहिँ साँच्चै भन्नुपर्दा राम्री छिन् के, तर मसँग त राम्रै कुरा गर्छिन् होइन।
हजुर।
त्यस्तो गर्लफ्रेन्ड त पाउन राजीवजी यार मुस्किलै पर्छ यार। आजभोलि केटीहरू कस्ता हुन्छन्, जोडी पनि भगवान्ले जोडाइदिएको छ क्या।
त्यही नि।
तर म त के भन्छु भने चाहिँ राजीव होइन, जति सक्यो यो कुरालाई होइन हामी मिलाउनेतिर लागौँ। हामी यसलाई भट्कायौँ भने भट्किन सक्छ यो कुरा होइन। अब उसलाई चाहिँ अब मान्छेहरूले यत्रो हिजो 48 49 3-4 हजार 8-10 हजार मान्छेहरूले हेरिरह लाइभतिर पब्लिकतिर, हो कि होइन? यतिसम्म गर्छ भन्ने कुरा तिमीले लाइफमा पनि सोचेको थिएन होला जस्तो लाग्यो कि मलाई चाहिँ।
सोचेको थिएँ।
अनि यस्तो हुन्छ, यो चाहिँ कहिलेदेखि भएको? भर्खरैदेखि भएको है?
एक हप्ता ट्याक्कै आज।
ए पहिला चाहिँ राम्रोसँग बोल्ने, राम्रोसँग कुराकानी गर्ने, रिलेसनमा राम्रोसँग ऊ हुने होइन। तिम्रो मान्छेको हर मान्छेले क्लिप, भिडियोको क्लिप हेरी हेरी पनि तिमीले हिजो त्यो फोटो लगाइदियो कि लगाइदिनौ?
के चाहिँ?
फोटो लगाइदियो कि नै टिकटकमा?
नै नै।
के हो,
किन हाल्नु भनेर के गर्नु भनेर अहिले नै सोच्दैछु हाल्नु किन हाल्नु।
लगाइदियो भने केही हुँदैन। के हो त एउटा अब मान्छेलाई के भन्दा पनि मान्छेलाई चाहिँ तिमीले अब तर यस्तो हो, तिम्रो थ्रुपले गर्दाखेरि उसलाई पनि जनताहरूले हेरिरहेछ नि, यति कुरा उसले बुझ्नुपर्छ नि, फेरि थाहा छ कि छैन? तिम्रो कारणले गर्दा म त सिधै डाइरेक्टै भन्छु, तिम्रो कारणले नै गर्दाखेरि उसको भ्युवरसिप भएर भाइरल भएको छ भिडियो, म ग्यारेन्टी भनिदिन्छु सिधै। नत्र भने मैले हेरेको थिएँ उसको आइडीहरू पनि तिम्रो तर्फबाट नै उसले भ्युवर चाहिँ यो कुराहरू निस्किरहेछ नि त, अनि यो कुरा निस्किराखेर अनि गइरहेछ कन्टेन्ट चाहिँ 1-2 महिना मात्रै हो चल्ने राम्रोसँग, त्यसपछि फेरि डाउन भइदिन्छ क्या, त्यो कुरा बुझ्नु पर्यो। अब उसको कुराहरू निस्किरहेछ नि त, बुझ्नुपर्छ। मलाई त यस्तो, मलाई चाहिँ कसैले भाइरल बनाएको होइन है च्याटहरू, मेरो चाहिँ अलरेडी मेरो आइडी अर्को पनि 14 मिलियन पुगेको आइडी, मैले चाहिँ आफ्नै कन्टेन्ट दिएको हो होइन। तर के हुन्छ भने चाहिँ राजु अब यस्तो हो, केटीको कुरा पनि यसो सुन्दाखेरि चाहिँ केटीले चाहिँ अलिकति नमिल्ने जस्तो कुरा गर्छ कि राजा, हो कि होइन?
मैले नै आफ्नै मैले म त म नि मिल्ने कुरै छैन छोडिदिउँ यस्तो कुरा।
नै नै के यता सुन, सकभरसम्म चाहिँ यार मिल राजा होइन, झगडा चाहिँ नमिल यार, यस्तो बवाल जोडी छ यार तिम्रो यार, के गरिरहेको छ यार यस्तो यार, मिल राजा, मिलेर भएको हामी तिमी दुइटा मिलेर खुसी भएर साथमा एकअर्काले खाना खुवाइदिएको देख्न चाहन्छौँ क्या हामी, साथमा सँगै भएको त्यो देख्न चाहन्छौँ। हाम्रो जनताहरूको कुरा पनि त्यही छ।
ए हजुर।
राजीव दाइले 8 हालिदिएको।
हिजो सुनेन नि तपाईँले?
हाँ?
हिजो के के भन्दै थियो सुन्यो नि त अनि?
मैले त सुनेको हो, मैले त अब के भने मैले त सुनिरहेको थिएँ। अब किन भन्दा पनि यस्तो यार पब्लिकमा चाहिँ यति गरिदिनु त यार अति हो राजा यार। राजीवजीलाई सबले राजीवलाई जोइन गर भन्छन् सबले, यहाँ मलाई पनि त्यही भनेर आउँछन्। राजीव लाइभ आउन बित्तिकै
हो ए ठिक छ ल, म नि बेलुका नै आउँछु नि त लाइभ, बेलुका नि जोइन गरौँ न।
त्यही त अब सकभरसम्म
बेलुका नेपालको टाइम 9-10 बजीतिर आइरहन्छु म।
नत्र भने एउटा चाहिँ भिडियो तिमीले लगाउनै पर्छ। अब के भन्दा पनि हामी चाहिँ अब मिल्न चाहिरहेको छौँ, उसले चाहिँ अब भनेर एउटा भिडियो लगाउनै पर्ने हुन्छ होइन। किन भन्दा पनि अब तिमीले जबसम्म तिमीले न्याय पाउँदैनौ तबसम्म नछोड यो कुरालाई, कन्तव्यमै नपुर्याइदेऊ। जब तिमीले न्याय पाउँछौ नि अनि मात्रै छोड क्या, कि वार कि पार। राम्रोसँग पहिला यति यति त्यस्तो भइदिएको भए पहिला किन माया गर्यो त त्यसो भए होइन? यदि तिमीले छोड्ने भएपछि, ब्रेकअप दिने भएपछि किन मलाई माया गर्यौ र तिमीले मलाई अहिले आएर किन मलाई धोका दियो, भोलिको लागि मलाई के भयो भने यसको जिम्मेवारी कसले लिन्छ भन्ने कुराहरू सब टुङ्गो लगाइदियो क्या। भोलि त राजीव उसलाई पनि हुन्छ, तिमीलाई पनि असर पर्छ, उसलाई पनि के भइदिएपछि तिमीलाई पक्र्छन्, तिमीलाई के भइदिएपछि उसलाई पक्र्छन्, दुइटाको कुरा त्यस्तो हुन्छ। यसमा त मान्छे फस्नु के बेर लाग्छ र, टाइम लाग्दैन आजभोलि त मान्छेहरू कम्प्युटरको सिस्टम छ भोलिको लागि होइन। डिप्रेसनमा गइदियो भने झन् अब त्यही हुन्छ। तर सकभरसम्म चाहिँ हाम्रो तर्फबाट चाहिँ के छ भनेपछि सकभर दुइटाले राम्रोसँग गठन गरेर राम्रोसँग अबदेखि हामी कहिले पनि झगडा गर्ने छैनौँ, जे जस्तो गल्ती भयो दुइटाले सरी माफी मागामाग गर न, के छ तिमीले पनि माफी माग, उसले पनि माफी माग्छ, अनि त्यति भयो भने त किन नमिल्ने कुराहरू मिलिहाल्छ नि। त्यस्तो यार फोन गरेको सुद्धा यस्तो उठबस गरेको सुद्धा तिम्रो छ यार पुरा भिडियो यार हेरेको यार, मैले त मा कसमसँग माइगड यार हेरेको थिएँ क्या।
हजुर।
अनि त्यही भएर मलाई चाहिँ कस्तो भन्दा पनि अर्कै लाग्यो कि हिजो हामीले यही कुरा नै तिम्रो कुरालाई हामीले यसको कुलभाइ दाईसँग पनि भन्छु मैले होइन, दाइ यस्तो राजीवसँगको यस्तो यस्तो भइरहेको छ दाइ, अनि के गर्ने हो कस्तो गर्ने हो, हामी चाहिँ अब मिलाउने पछितिर लागौँ भन्ने कुराहरूमा अब ए my good फेरि भन्नुभएको छ गुड लाइफमा सबले त्यही भन्दा त्यही रोहनीको बारेमा नि निक्लिएको, तिमी त लाइभ बस्ने बित्तिकै त्यही भन्छन् होला होइन?
त्यही त नि। हस् हस् ल, म बेलुका नै आउँछु, बेलुका कुरा गरौँला नि है।
बेलुकातिर कुरा गरौँला। अनि त्यसपछि अब सकभरसम्म त अब के गर भन्छ दुइटा चाहिँ अब म पनि यतादेखि भनिदिन्छु बहिनीलाई होइन, यतादेखि म पनि भनिदिन्छु बहिनी अब जे जस्तो भए पनि अब तिमीले छोडिदियो हेर, अब जे भए पनि राजीवले पनि तिमीलाई माया गरिरहेछन्, चोखो माया गरिरहेछन्, अब एकचोटिलाई उसलाई पनि माफ गरिदियो, उसले पनि माफ गरिदिन्छ भनेर भन्छौँ हामीले, सम्झाउँछौँ, हामीले बुझाउँछौँ पनि, पर्सनली पनि उसलाई भन्छौँ म्यासेज गरेर पनि हामीले
हस्। हस्।
होइन। अब सँगै हुँदाखेरि पनि उसलाई चाहिँ सकभरसम्म हामी चाहिँ सम्झाउने हाम्रो पुरा पक्ष छ राजा, हाम्रो कुरा नै त्यही छ। अब सम्झाउने, राम्रोसँग सम्झाउने हो, राम्रोसँग अब यति मान्यो भने ठिक छ राजीव होइन, अब मानेन भने त अब हामी पनि केही भन्न सक्दैनौँ राजा, त्यसमा चाहिँ हामी पनि त्यसमा चाहिँ बेबसी छौँ। सकभरसम्म राम्रोसँग मान्छ, राम्रोसँग त्यो गर्छ। तिमीलाई त सायद मलाई लाग्छ निन्द्रा पनि लाग्दैन होला राति त, भोक पनि लाग्दैन क्या तिमीलाई त यार, माया प्रेममा त्यस्तो हुँदो रहेछ। अनि राजीव भनेको त टप हो के अरे, हिरो हो के अरे राजीव त।
ए thank you, त्यस्तो त होइन भएन। हस् ल, बेलुका जोइन गर्छु नि ल, म अहिले काम नै छ, म अब आफ्नै जान्छु ल।
राजीवले मन काम पनि गर टक्कलाई। राजा बेलुका कति बजीतिर आउँछु?
बेलुका 9-10 बजीतिर, 9:30 10।
9-10 बजीतिर आउँछु। उसलाई पनि म भन्छु म्यासेज गरेर, उसलाई पनि बोलाउँछु।
हस्। हजुर।
अनि तिमी पनि अब मसँग जोइन भइराखेको हुन्छ कि बेला बेला, म उसलाई पनि राम्रोसँग सम्झाउँछु राजीव तिमी चिन्ता नगर राजीव होइन, ढुक्क भएर बस, आफ्नो निरन्तर रूपले काम गर, विदेश छौ, त्यसको बारेमा हामी छौँ तिम्रो लागि साथ सपोर्ट दिने मान्छे, हामीले कुरा गर्न सक्छौँ, त्यसको लागि तिमीले केही चिन्ता नल्याऊ, राम्रोसँग आफ्नो काम गर, आफ्नो ध्यान देऊ होइन।
म इन्भाइट गर्छु नि, हुन्छ। हस्। हुन्छ। ओके। हस्।
धेरै केटीको लागि पनि धेरै मोरे हत्या पनि गर्नु हुँदैन क्या, धेरै केटीहरूलाई शिर पर चढाएपछि धेरै माथितिर चढ्यो भने के हुन्छ भने मान्छेहरू हुन्छ क्या, धेरै माथि पनि तिमीले धेरै माथि लगेर पनि हो कि त्यो, धेरै मान्छेहरूले केटीहरूलाई ठक्क आफ्नो लेभलमा बसाउनु पर्छ कि, खुट्टाभन्दा माथि टिक्यो भने मात्तिन्छन् धेरै, त्यही भन्छु कि।
हस् ल, बेलुका जोइन गर्छु नि त म ल।
बेलुका चाहिँ टक्क जोइन होला, अनि बेलुका यो कुरा चाहिँ साथतिर टुङ्गो लगाउनु पर्छ, उसलाई पनि अब लाइफ आयो भने म तिमीलाई खबर गर्छु।
हस् ल, गएको ल अहिले चाहिँ।
ल रुन्चे है, राम्रोसँग ठिक छ, राम्रो काम गर, माया छ तिमीलाई मेरो तर्फबाट है।
हस् काम। हस्। हस्, thank you. हस्।
ल ल ब्रो।
तपाईँले के के भन्छ, बेलुका आउँछु म 9:30 10 बजीतिर, त्यति बेला आउनु होला।